नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र सदा झैँ म भिडियो ल्याउने क्रममा आज चाहिँ मैले अलिकति भिन्न प्रकारको भिडियो लिएर आएको छु। हरियाली वातावरण, यहाँ बारीमा के के फलेको छ, के के उत्पादन भएको छ भन्ने कुराहरू। यो कुनै पनि विषादी मुक्त, विषादीयुक्त होइन, विषादी मुक्त छ। र यो बारी अनि गाउँघरको परिवेशलाई समेटेर मैले छोटो एउटा चाहिँ भिडियो ल्याएको छु। तपाईँहरूले पनि आफ्नो ठाउँ परिस्थिति अनुसारको भिडियोहरू ल्याउनु भने तपाईँहरूको ठाउँ मैले अवलोकन गर्न पाउँछु भने मेरो ठाउँ अथवा हाम्रो ठाउँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 मा के कस्तो खालको वातावरण परिस्थिति उत्पादन हुन्छ भन्ने कुराहरू यहाँहरूले भिडियो मार्फत हेर्न सक्नुहुनेछ। र भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियो हेरेर प्रतिक्रिया जनाउन पनि यहाँहरूले नभुल्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। जति पनि नयाँ क्रिएटर साथीहरू हुनुहुन्छ, मसँग जोडिनु भएको छैन भने मेरो च्यानलमा गएर तपाईँहरू हेर्नुहोला, भिडियो हेर्नुहोला, कमेन्ट गर्नुहोला, न्यू फ्रेन्ड भनेर चाहिँ कमेन्ट पनि छोड्नुहोला। म पनि यहाँहरूको च्यानलसम्म आउनेछु र यहाँहरूलाई सपोर्ट गर्नेछु भन्दै म अगाडि भिडियोतर्फ लिएर जाँदैछु। तपाईँहरूले स्किप नगरी हेरिदिनुहोला। लु है साथीहरू, हाम्रोतिर चाहिँ यसरी आँप फलेको छ। तपाईँहरूकातिर के छ, कसो छ, आँप फलो फलेन यसपालि? यसपालि अलि आँपको सिजन कम्ती हो कि बढी हो है, बताउनु होला भिडियो हेरेर। कागती फल्दैछ, कागतीहरू लोकल कागती फलिरहेको छ। बोट त त्यत्रो ठुलो देखिँदैन, तर कागती चाहिँ राम्रै फलेको छ, खानालाई खाँचो छैन। यतापट्टि करेला फल्दैछ, यहाँ करेला फलिरहेछ, लोकल करेला, अर्ग्यानिक करेला। करेला सँगसँगै उहाँ काँक्रा फुलिरहेको छ, पर काँक्रा फुल्दैछ। यतापट्टि इस्कुसका मुन्टाहरू छ। मकै, यति ठुलो मकै देख्नु भएको छ। यो त लगभग लगभग वर्ल्ड रेकर्ड राख्ने भने रेकर्डै हुन्छ होला। अब यहाँबाट क्यामेराले नै कैद गर्न सकेन यो मकैलाई। मकै लगभग लगभग तपाईँको तल फेद यहाँबाट सुरु भएको मकै चाहिँ लगभग लगभग यो 12 देखि 15 फिट छ होला। सुपारीको बोट जत्रो छ मकै, सुपारीको बोट जत्रो मकैहरू छ। यतापट्टि भनेको लट्टेको साग, यहाँ बोडीहरू फलिरहेको छ, लोकल बोडी फलेको छ। यहाँ मेवा चाहिँ फल्न सुरुवात गरेको अवस्था छ। हरियाली हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुपारीको बोट र मकैको बोट चाहिँ लगभग लगभग उत्रै उत्रा छन्। यतातिर भनेको मेरो छोरीलाई देखाउन खोजिरहेको थिएँ, छोरी भाग्दैछिन्। छोरा र छोरी चाहिँ यहाँ पुरै बाबाले भिडियो बनाएको हेर्ने काम भइरहेको छ। यता फर्सी कति धेरै फल्ला जस्तो छ, पुरा जङ्गल जस्तो भएको छ, जङ्गल जस्तो ठाउँ छ, हरियाली वातावरण। यतापट्टि तपाईँको घिरौँला फुलिरहेको छ।
मैले देखाउँछु एकचोटि। त्यहाँ
घिरौँला यहाँ त घिरौँला फलेको पनि छ, घिरौँला फलेको छ सब्जी खानलाई। देख्दै हुनुहुन्छ तपाईँहरूले घिरौँला। अनि मकैको बोट चाहिँ हेर्नु न, मकैको बोट देखाउँदै देखाउँदै देखाएँ, क्यामेराले त कैदै गर्न नसकिने यति ठुलो मकै छ। आकाशै देखाउनुपर्छ मकै माथि।
मकै देखाउनलाई उतापट्टि हरियाली घाँस, गाईको घाँस पर रातो भइरहेछन् सूर्य। यता चाहिँ हाम्रो भान्जा बाबु आउँदै हुनुहुन्छ, गौ सेवा गरेर गौ सेवा गर्दै हुनुहुन्छ। म चाहिँ आज घरको वरिपरिको दृश्यहरू बारीको देखाइरहेको छु। हेर्नुहोस् घिरौँला कति मजाले फलेको छ, घिरौँला खाने बेला भएको छ, तर अब पातलो पातलो छन्। यहाँ ड्रागन फ्रुट पनि अलिकति छ। यहाँ खोर्सानी फलेको छ खानालाई, जोस काम चलाऊ। उता आँपहरू पनि फलेको छ, बगैँचा है। गौहरू छन् हैन, गौमाता हुनुहुन्छ, गौमाता दुईटा दुने, सानो बाछो छ। यहाँ मेरा साना बाछा बाछी यहाँ छन्। यता मस्किँदैछ छोरो, छोरी उता मस्किँदैछिन्। सँगसँगै उहाँ पर कुरिलो छ, अब कुरिलोमा जाने ठाउँ छ। यहाँ फेरि फोहोर द भएकोले गर्दाखेरि मैले अलिकति देखाउनलाई होइन। पर खोर्सानीहरू मजाले फलिरहेका छन्, खोर्सानीहरू पाकिरहेछन् खोर्सानी। उतापट्टि भनेको सबै जङ्गल जस्तोको छ भएको छ, फर्सीले गर्दाखेरि त्यस्तै त्यस्तै छ साथीहरू। यो गाउँघरको परिवेश, गाउँघर भनेर गाउँघरै त पनि होइन, त्यस्तै छ है। भिडियो चाहिँ हेर्नुहोला अनि प्रतिक्रिया जनाउनु होला तपाईँहरूले। साथीहरू, अहिलेसम्म तपाईँहरूले भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ र भिडियो कस्तो लाग्यो यहाँहरूले चाहिँ प्रतिक्रिया जनाउन नभुल्नुहोला। र तपाईँहरूको माया सधैँ पाइरहेको छु र पाइरहने आशा गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हवस् त, नमस्कार।